वर्ष चेन्जेसको वर्ष हो। चेन्जेसमा धेरैवटा चेन्जेसहरू हुन सक्छन्। त्यो चेन्जेस हुने क्रममा यही चुनावको बेलामा, राजा राष्ट्रपतिको बेलामा why not एउटा चाहिँ भोटिङ, जनमतसँग एउटा भोटिङ, आखिर त्यसै चुनाव हुन लाग्छ हो, चुनाव हुनै लाग्छ, एउटा मतपेटिका हाल्ने त हो, थप्ने त हो, थपेर राजा राष्ट्रपतिको पनि यही बेलामा एकचोटि गरौँ भनेर भोलि आयो भने why not, possibilities त छ, किनकि टाइम त चेन्जेसको टाइम हो।
जनमत सङ्ग्रह भनौँ न।
राजा सूर्य ग्रह राजा भएको छ, पुरानो मान्छे सत्तामा आउँछन् भन्ने पनि छ, त्यही भएर पुरानो मान्छे सत्तामा आउँछन् भन्ने पनि छ।
ए, पुरानो मान्छे सत्तामा आउँछन् भन्ने पनि छ।
अहिले प्रधानमन्त्री को हुनुभयो, 72 वर्षको पुरानो हुनु लेडी, उहाँ त पुरानो आमा हुनुभयो नि त, पुरानो मान्छे सत्तामा आउनुभयो।
हो।
चलाएको जेनेरेसन यङ जेनेरेसनले चलायो होइन, जेनजीबाटै एउटा नयाँ लिडर, एउटा नयाँ प्रधानमन्त्रीले आँट गर्न सकेन। जेनजीले एउटा नयाँ पुस्ता जेनवाईलाई ठुलो अनुरोध गरेको थियो नि त होइन, आँट गरेर कन्फिडेन्ट गरेर चाहिँ अगाडि बढेर म अरू पनि कुनै मान्छेको नामहरू थियो, धेरै मान्छेको नामहरू थियो होइन, धेरै
जेनवाई भनेको बालेन शाह भन्नु खोज्नु भएको हो। रवि लामिछानेको पनि चर्चामा थियो।
व्यक्तिको नाम, म नाम लिन चाहन्न, धेरै व्यक्तिको नाम थियो, आँट गर्न सक्नु भएन। यो टाइममा देशलाई निकास दिने ठुलो कुरा हो नि त। यो टाइममा किन ग्रह अनुसार भयो त भन्दाखेरि हामी रुल्ड छौँ, राजा सूर्य र मन्त्री चन्द्रमाबाट यो वर्ष रुल्ड छौँ। त्यो कारणले गर्दाखेरि के हुन गयो त भन्दाखेरि त्यही 70 वर्ष कट्नुभएको आमाले लिड गरिरहनु भएको छ।